नमस्कार सम्पूर्णमा। सर्वप्रथम धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई। आज चाहिँ तर्रा उत्सव दोस्रो संस्करणको विषयमा छोटो समयमा तपाईँका मिडिया मार्फत चाहिँ हाम्रा शुभेच्छुक, शुभचिन्तक, प्रायोजक र हामीलाई माया गर्ने देश विदेशका सम्पूर्ण अग्रज र प्रियजनलाई जानकारी गराउनका लागि a very short press meet राखेको हुँ। मसँग तर्रा उत्सवको कोरियोग्राफर दिपा श्रेष्ठ हुनुहुन्छ। मैले यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहेको चाहिँ देशको यो वर्तमान अवस्था, परिस्थिति र अत्यन्तै सङ्कटकालीन अवस्थामा चाहिँ पुस 12 गते, यही पुस 12 गते गर्ने भनिएको तर्रा उत्सव दोस्रो संस्करण चाहिँ हामीले स्थगित गर्नु परेको छ र समय र महिना हामीले परिवर्तन गर्न गइरहेका छौँ। दुःखद पीडादायी खबर सुनाउँदा म दुखी छु, तर समय, परिस्थिति, कालखण्डले यस्तो गरेकोमा म दर्शक, मेरा श्रोता, मेरा आम शुभचिन्तक र तर्रा उत्सवका अग्रज एवं प्रियजनहरूमा माफी चाहन्छु। तर्रा उत्सव चाहिँ अर्को सूचना जारी नभएसम्मको लागि पोसिबली माघमा हुनसक्छ वा वैशाखमा, तर अपडेट रहिरहनु होला। केही तपाईँहरूको प्रश्न भए मलाई छोटोमा राखिदिनका लागि आग्रह गर्न चाहन्छु।
सर्नुको कारण चाहिँ के?
सर्नुको कारण चाहिँ देशको वर्तमान परिस्थिति सँगसँगै यो पुसमा चाहिँ हामी तर्राको चाहिँ सबै विद्यालयको चाहिँ एक्जाम पर्ने रहेछ। अनि यो तर्रा उत्सवमा चाहिँ हामीले पार्टिकुलरली तर्राकै हाम्रो ट्यालेन्टहरूलाई, हाम्रो प्रतिभाहरूलाई चाहिँ प्रस्तुत गर्नुपर्ने भएकोले उहाँहरूको एक्जामको दिन चाहिँ हाम्रो लागि शिक्षा ठुलो कुरा हो, हाम्रो उत्सवभन्दा पनि। त्यही भएर उहाँहरूसँगको सल्लाह गरेर नै हामीले यो सारेका हौँ। र योचोटिको उत्सव चाहिँ हिजो पहिलो उत्सवभन्दा पनि अ बिगर, एउटा ग्रान्ड र आर्थिक रूपमा पनि बजेटको हिसाबले पनि धेरै माथिको बजेटको हुने भएकोले र देशको यो स्थितिले गर्दाखेरि हामीले चाहिँ अब मेबी माघ, if not वैशाखमा हुनसक्छ।
ओके दाइ, अब योभन्दा अगाडि अलिअलि ठ्याक्कठुक्क विवादका कुराहरू पनि सुनिए, पछिसम्म समाचारमा पनि त्यस्ता कुराहरू आएको देखियो होइन। जस्तै दुईपट्टि चाहिँ मेयरको र वडा अध्यक्षको फोटो राखेर अनि पैसा उठाएर अनि कार्यक्रम उहाँ प्रमुख अतिथि बनाएर चाहिँ एउटा कार्यक्रम गरेको
विराट अनुपम पत्रकार विराट अनुपमले लेख्नुभएको।
जे होस्, के के अनलाइनहरूबाट कोबाट हामीले यो एक खालको सुनियो देखियो होइन।
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ अनि अब आउँदाखेरि गर्ने योजनाहरू चाहिँ के छन्?
विराट अनुपमले पत्र पत्रिकामा त मैले त हेरेको छुइनँ। विराट अनुपम मेरो प्रिय पत्रकार साथी, उहाँले चाहिँ फेसबुक स्ट्याटसमा के अरे चापुलुसी, यो मलाई आउँदैन, म अलिक गुरुङको छोरा, मलाई त्यति बोल्न आउँदैन, काम गर्छु म, कर्ममा विश्वास गर्छु। पत्रकार विराट जस्तो म फेसबुकमा त्यो अरूलाई होच्याउने, अरूलाई गर्ने सक्दिनँ। र यही पत्रकार सम्मेलन मार्फत पत्रकार विराट अनुपमलाई पनि म च्यालेन्ज चुनौतीका साथ भन्न चाहन्छु, एकचोटि गरेर देखाउनु। म कुनै मेयरलाई, उपमेयरलाई, वडा अध्यक्षलाई, कसैलाई ढोग्ने खालको पात्र, त्यो किसिमको चरित्र ममा छैन, जिन्दगीमा गर्दिनँ पनि। त्यो मेरो के अरे तर्राको निम्ति गरेको हो र तर्रासँग पूर्ण अधिकार छ मेयरलाई गएर तपाईँले यो उत्सवको लागि सहयोग गरिदिनुहोस् भन्ने अधिकार छ। त्यो तर्रावासी म पनि हो। र पत्रकार विराटले चाहिँ कुन मिनिङमा उहाँले त्यो लेख्नुभयो मलाई थाहा भएन, तर पुनः यहाँबाट एकपटक पत्रकार विराट लगायत काम गर्नेहरूलाई चाहिँ होच्याएर के अरे डिमोरलाइज गर्ने तरिकाले लेख्ने साथीहरूलाई चाहिँ I want to challenge them, do if you can, if you can't support. र यदि मैले त्यहाँ आर्थिक हिनामिना गरेको छु, मेयरलाई, उपमेयरलाई, वडा अध्यक्षलाई मैले पैसा लिएर आर्थिक हिनामिना गरेको छु, नराम्रो काम गरेको छु भने चाहिँ फेरि मलाई कानुनी, सामाजिक जे सजाय दिए पनि हुन्छ। प्रथम त यहाँहरूलाई जानकारी गराउन चाहन्छु, उहाँले वडा अध्यक्ष हाम्रो मेरो अत्यन्तै आदरणीय व्यक्तित्व, मेरो आफ्नै पारिवारिक रिलेसन पनि छ, वडा नम्बर 20 का वडा अध्यक्ष मणिराम श्रेष्ठज्यूको चापुलुसी गर्यो, हेमकर्ण पौडेल मेयर साहबको गर्यो भन्नुहुन्छ। मेयर साहबले पनि हामीलाई सोचे अनुसारको बजेट उहाँलाई दिनुभएको होइन। चाप्लुसी गर्दा दिन्थ्यो भने म गर्थेँ बरु। र वडा अध्यक्षले हामीलाई यसमा एडभाइस मात्रै दिनुभएको छ, अरू कुनै दिनुभएको छैन। यहाँलाई यो स्पष्ट क्लियरली भन्न चाहन्छु।
सर, यो इभेन्टमा चाहिँ के के हुन्छ? अब तपाईँहरूले स्थगित गर्नुभयो अहिले होइन, चाँडै नै सुरु गर्नुहुन्छ फेरि अर्को मितिमा, अर्को डेटमा।
हजुर,
इभेन्टमा के के हुन्छ त्यो पनि बताइदिनु।
इभेन्टमा चाहिँ सबैभन्दा ठुलो चाहिँ यो उत्सव भनेको चाहिँ एक्चुअली यो मेला होइन खासमा। यहाँ चाहिँ एभ्री इयर सेलेक्ट जो सोसियल्ली जसले काम गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामी हाम्रो आफ्नो टिम मार्फत पहिचान गरेर चाहिँ उहाँहरूलाई सम्मान गर्छौँ। त्यही सम्मानलाई चाहिँ उत्सव भनिएको हो, उत्साह मनाउनु खोजिएको हो। यहाँ कुनै त्यो मेला यस्तो लगाउनु खोजिएको होइन, तर परम्परागत हिसाबमा उत्सव भन्नुसाथ चाहिँ ती किसिमका मनोविज्ञान भएकोले चाहिँ हामीले चाहिँ अब इन्टरटेन पनि राखौँ भनेर एउटा सम्मान हुन्छ, एउटा लाइभ म्युजिक हुन्छ, म्युजिक प्लस डान्स, त्यसपछि तपाईँको स्ट्रिट कल्चरल मल्टिकल्चरल प्रेजेन्टेसन भन्छ त्यसलाई चाहिँ, जातीय विभिन्न जातीयको सडकमा प्रदर्शन हुन्छ उहाँहरूको झाँकी सहितको। त्यसपछि फुड स्टल्सहरू हुन्छ, एक्सपो हुन्छ। योचोटि हामीले सम्भवतः कार, स्कुटीहरू, यो भेहिकल्सहरूलाई पनि एक्सपो उ गर्छौँ। अनि त्यसपछि फेस पेन्टिङ भेरी नर्मल, र for the first time in Tarara, तरहरामा पहिलोचोटि प्रोफेसनल्ली चाहिँ फेसन ऱ्याम्प वक गर्ने भनेर मैले चाहिँ उहाँलाई हायर गरेको छु। त्यो आज मैले उहाँलाई यहाँ अगाडि ल्याउनुको कारण पनि मैले एउटा मिस प्याजेन्ट जितिसक्नुभएका होइन, त्यसपछि कोरियोग्राफर उहाँलाई चाहिँ भेरी एक्सपेन्सिभ एमाउन्टमा हायर गरेको लागि फर तरहरा उत्सवको लागि यहाँ ल्याएको छु। त्यही भएर उहाँलाई पनि आज तपाईँहरू सामु प्रस्तुत गरेको छु।
ओके, थोरै हाम्रो दिपाजी, तपाईँ तरहरा उत्सवसँग चाहिँ कसरी जोडिनु भयो? अहिले दाइले त केही कुरा भन्नुभयो होइन, त्यसमा पनि तपाईँ कसरी जोडिनु भयो अलिकति यो विषयमा भनिदिनुहोस्।
मेरो आदरणीय दाई रोशन दाई हुनुहुन्छ, उहाँसँग चाहिँ हामी डान्स कोरियोग्राफरमा एकदमै पहिलेदेखि नै चिनजान। त्यसै गरी उहाँले उहाँसँग भेटाउनु भयो होइन, उहाँको चाहिँ तरहरा उत्सव हुँदैछ भनेर कुराकानी हुँदै गयो।
दिनुभयो होला। कोरियोग्राफी कति त्यसमा चाहिँ मोडलहरू हुन्छन् होइन, कसरी गर्दै हुनुहुन्छ, योजना के कस्तो बन्दैछ त्यसको चाहिँ?
अब यसको लागि चाहिँ अहिले हाम्रो फिक्स चाहिँ भएको छैन, हुने कुरा चाहिँ छ, मिटिङ हुँदैछ हाम्रो होइन। भयो भने पनि अब हाम्रो स्टुडेन्टहरू जतिजना हुनुहुन्छ विद्यार्थीहरू तरहराको, उहाँहरू सबैजनालाई चाहिँ हामीले समेट्नेछौँ।
Those concern जो सम्बन्धित हुनुहुन्छ, फेसबुकमा लेख्नुहुन्छ यो गर त्यो गर भनेर हुन्छ, उहाँलाई पूर्ण विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, मेरो तरहरालाई प्रचार गरौँ भन्ने चाहिँ भाव निश्चिन्त हो, पवित्र भाव हो यो, there is no doubt. तर इन्भेस्टमेन्ट चाहिँ स्टार्टिङ मेरो कम्पनीले गर्छ, अनि त्यो कम्पनी यहाँ घाटा पनि जान सक्छ, प्रोफिटेबल पनि हुनसक्छ। त्यो प्रोफिट चाहिँ हामी सोसियल विषयहरूमा चाहिँ जस्तै अब म पानी पनि बाँड्छु, तपाईँहरूले देखिरहनु भयो होला, जाडोमा हामी टोपीहरू बाँड्छौँ होइन, ड्रेसहरू गर्छौँ। योचोटि चाहिँ हामी एजुकेसनको लागि खर्च गर्छौँ र योचोटि चाहिँ प्रेजेन्टरहरू पनि जस्तै उद्घोषक, कार्यक्रम सञ्चालकहरू पनि बहुजातीय होइन, हामी विभिन्न भाषा भाषिकलाई प्रेजेन्ट गर्ने प्रयासमा छौँ। हेरौँ कतिको सफल हुन्छौँ।
धन्यवाद।
ल,
हुन्छ, हस्, धन्यवाद।
तपाईँहरू सबैलाई within a very short period तपाईँहरूले तरहरा उत्सवको निम्तोलाई चाहिँ सहज स्वीकार दिनुभयो। We are very thankful to all of you. यहाँहरू पत्रकार साथीहरूलाई पनि म विनम्र निवेदन गर्न चाहन्छु, हामी पोजिटिभ हौँ। म रङ छु भने चाहिँ you have to hit me, मलाई हिट गर्न सक्नुहुन्छ। विराटजीलाई पनि पुनः अनुरोध गर्न चाहन्छु र यहीँ मार्फत चुनौती मात्रै दिएँ अघि मैले, यहीँ मार्फत उहाँलाई विशिष्ट अतिथिको रूपमा आमन्त्रण पनि गर्न चाहन्छु। Because to do a grand event it's not a joke. उहाँलाई चाहिँ म विनम्रतापूर्वक निवेदनसहित आग्रह गर्न चाहन्छु, मेरो वस्तुस्थिति हेरेर त्यसपछि म चम्चागिरी गर्छु कि के गर्छु कि कसरी गर्छु कि त्यो बुझिदिनका लागि उहाँलाई नरिसाइकन पुनः विनम्र निवेदन गर्छु। र यहाँहरूलाई आज सर्ट पिरियडमा आइदिनु भएकोमा भेरी भेरी थ्याङ्कफुल भन्छु तरहरा उत्सव।
Thank you.